वास्तविक सुकुम्बासीहरू दुखै दुःखमा छन्। वास्तविक सुकुम्बासीहरूको पीडा अहिले झन्झनै बढिरहेको छ। नेपाल सरकारले होल्डिङ सेन्टर छोडेर जानु भने पछाडि अहिले सुकुम्बासीहरूको रुवाबासी चलेको छ र वर्षायाममा भाडा रुमहरू पनि, भाडा कोठाहरू पनि नपाइने र पाइएको खण्डमा सरकारी जागिर के कसो छ भनेर घर बेटीले सोध्ने, सरकारी जागिर छ भनेर मात्रै, छ भनी मात्रै घर भाडाहरू, कोठा भाडाहरू दिने, घरबेटीहरूले त्यस्तो बोली वचन अथवा त्यस्तो किसिमले उनीहरूले भनिरहेका छन्। र नेपाल सरकारले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा जुन राखेको थियो, होल्डिङ सेन्टर छोडेर नेपाल सरकारले जानु भने पछाडि अहिले सुकुम्बासीहरूको रुवाबासी भएको छ र वास्तविक सुकुम्बासीलाई मासिक विभिन्न रकम सरकारले उपलब्ध गराए तापनि होल्डिङ सेन्टर छाडेर उनीहरू जान मानेका छैनन्। तर सरकारले होल्डिङ सेन्टर तुरुन्तै छोडेर विभिन्न ठाउँहरूमा बसोबास गर्नुको निम्ति सरकारले निर्देशन दिइसकेको छ। तर सुकुम्बासीहरूको गुनासो र उनीहरूको रोइकराई के छ भने काठमाडौँमा कहीँ पनि, कहीँ कतै पनि यो वर्षायाममा कोठा भाडा पाइँदैन र पाइएको खण्डमा धेरै महँगो छ र सरकारी जागिर छ भने मात्रै घरबेटीहरूले पनि दिने गरेका छन्। त्यसकारण सुकुम्बासीहरू अहिले धेरै समस्या र पीडामा छन् र उनीहरू रोइकराई गरेका छन् र बालेन सरकारले बिना व्यवस्थापन र बिना व्यवस्थित गरी यो सुकुम्बासीहरूलाई हटाएको भनेर अहिले प्रतिनिधि सभा संसद बैठकमा पनि आवाज उठाइरहेको छ र सरकार अहिले सुकुम्बासीको विषयमा असफल भएको जस्तो देखिएको छ।